नमस्कार। अहिले नेपालमा माओवादी हिंसाकै जनयुद्ध भन्ने सन्दर्भमा नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदमा प्रश्न उठाएपछि माओवादीले हामीले ल्याएको गणतन्त्रमाथि तपाईहरू बोलिरहनु भएको छ भनेर व्यङ्ग्य गरेका छन्। वास्तवमा गणतन्त्र माओवादी काङ्ग्रेस या एमाले ल्याएको होइन, गणतन्त्र सेना र राजा वरिपरिको घेराले ल्याएको। त्यो गणतन्त्र कसरी सेना या राजा वरिपरिको घेराले ल्यायो, यस विषयमा म आज जस्तो तपाईहरूलाई प्रश्न पार्न चाहन्छु। जसरी सिक्किम विलय संविधान सभा मार्फत गरियो र संविधान सभा मार्फत सिक्किम विलय गरेर मात्रै पुरा हुँदैन थियो, त्यसको लागि 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गरेर सिक्किमलाई भारतमा विलय गराइयो। त्यसैले आज मणिपुरमा स्वतन्त्रताको कुरा उठेको छ, आज दार्जिलिङहरूले गोर्खाल्यान्डको कुरा उठाउँछन्, तर सिक्किममा स्वतन्त्रताको कुरा किन उठिरहेको छैन भन्दाखेरि त्यो जन्मसङ्ग्रह मार्फत अनुमोदन गरिएको छ। त्यस्तै नेपालमा पनि राजतन्त्र सङ्घीयता र गणतन्त्र, गणतन्त्र सङ्घीयता र हिन्दू राष्ट्र यो जनताबाट अनुमोदन भएको छैन। यो नियोजित रूपमा राजाले अमेरिकन योजनाको बेबी किङ र भारतीय योजनाको सांस्कृतिक राजा अस्वीकार गरेपछि एउटा यो षड्यन्त्रपूर्वक नेपालमा घोषणा गरियो र यसलाई जनमसङ्ग्रह मार्फत सिक्किममा जस्तै अनुमोदन गराउन खोजिएको छ। त्यसैले यो पहिलो संविधान सभामा जनमतसङ्ग्रहको एजेन्डा रुक्माङ्गद कटुवालले पेश गरे। त्यसपछि जनमतसङ्ग्रहको एजेन्डा कमल थापाले हिन्दू राष्ट्र सङ्घीयता र राजतन्त्रको जनमतसङ्ग्रहको एजेन्डा उनीहरूले बोकिरहे र त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा बोकिरहेको छ। त्यसैले वास्तविक रूपमा जस्तो गणतन्त्र नेपालमा राजा र राजा वरिपरिको गिरोह र सेनाले कसरी ल्यायो, म यो विषयमा आज तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। एउटा मिसन र भन्ने पुस्तक रका पूर्व निर्देशक आरके यादवले लेखेका छन् र त्यो पुस्तकमा सिक्किम र बङ्गलादेशका सन्दर्भमा धेरै सूचनाहरू छन् र हामीलाई धेरै सिक्किम र नेपालको सन्दर्भका सूचनाहरू त्यो हाम्रो सन्दर्भमा धेरै मेल खान्छ। त्यसैले मैले यो भिडियोमा कुरा त्यहाँबाट चाहिँ सुरु गर्छु। आरके यादवले लेख्दछन्, मैले यो सिक्किमको सन्दर्भमा किन भन्दा सिक्किममा पनि विधानसभा मार्फत नै सिक्किमलाई भारतमा विलय गरायो भने नेपालमा विधानसभा मार्फत राजतन्त्र विस्थापन गरियो र सिक्किममा विधानसभा मार्फत भारतमा विलय गराएपछि 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गरेर त्यसलाई अनुमोदन गरियो र नेपालमा त्यो जन्मसङ्ग्रह के भन्छ गराउन उनीहरूले सकिरहेका छन्। त्यसैले जन्मसङ्ग्रहको एजेन्डा कोबाट उठाइएको छ भन्दा राजावादी पार्टी भन्ने राप्रपा, राप्रपा नेपाल र सेनाबाट जन्मसङ्ग्रहको एजेन्डा उठाइएको छ। बाहिर देख्दा जन्मसङ्ग्रह एकदम प्रजातान्त्रिक जस्तो देखिन्छ, जस्तो हिन्दू राष्ट्र गणतन्त्र सङ्घीयता र हिन्दू राष्ट्रको विषयमा जन्मसङ्ग्रह भन्दा ओहो भन्ने चाहिँ बाहिर चाहिँ देखिन्छ। तर यसभित्रको नियोजित उद्देश्य भनेको सिक्किममा जसरी विधानसभा मार्फत सिक्किम भारतमा विलय गरायो र त्यसलाई जन्मसङ्ग्रह मार्फत अनुमोदन गरेर त्यो मुद्दा सदाको लागि के भन्दा अन्त्य गरियो, त्यसै गरी नेपालमा पनि जन्मसङ्ग्रह मार्फत सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अनुमोदन गराउनका निमित्त यो राजावादी आवरणमा, राष्ट्रवादी आवरणमा, हिन्दूवादी आवरणमा उठाइएको छ। जस्तो आरके यादवले आफ्नो पुस्तक मिसन रमा लेख्नुहुन्छ, राजनीति सुरु गर्दाका दिनमा काजी लेन्डुप दोर्जे सिक्किममा भारतीय गुप्तचर अधिकारीहरूका निकट थिए। इन्दिरा गान्धीसँग निर्देशन पाए लगत्तै रका निर्देशक आरएन कावले काजी लेन्डुप दोर्जेलाई भेट्न पीएन बनर्जी र एसएस स्यालीलाई पठाए। भविष्यमा सिक्किमलाई भारतमा विलय गर्न रसँग मिलेर काम गर्न मानसिक रूपमा काजी लेन्डुप दोर्जे तयार पार्न उनीहरूलाई अराए। नेपालमा पनि राजनीति सुरु गर्दा बीपी कोइराला या उनका भाइ गिरिजाप्रसाद कोइराला भारतीय गुप्तचर संस्था रसँग निकट थिए। र र कावकै सल्लाहमा विक्रम सम्वत 2030 को दशकमा उनीहरूले नेपाल एयरलाइन्सको प्लेन अपहरण गरेर 30 लाख भारू लुटेका थिए। यसकारण बीपीलाई प्रयोग गर्दा गर्दै अन्तिममा अस्वीकार गरेको लेन्डुपको भूमिकामा गिरिजाप्रसाद कोइरालाले स्वीकार गरेर उनलाई पहिलो राष्ट्रपतिको आश्वासन दिइयो। यता आन्दोलन तीव्र नबन्दासम्म राजा फाल्न नसकिने निष्कर्षका साथ राजदरबारका प्रमुख मुख्य सचिव पशुपति भक्त महर्जन, गृहमन्त्री कमल थापा र प्रधान सेनापति प्यारजङ थापा जस्ता राजा वरिपरिका राजाका अनुचरहरूले महाराज ठिक छ भन्दै आन्दोलन चर्काउन मद्दत गरिरहेका थिए। तर आन्दोलन जब चरम सीमामा पुग्यो, तत्कालीन प्रधान सेनापति प्यारजङ थापाले भारतीय राजदूत श्याम शरणलाई भेटेर रको निर्देशन प्राप्त गरे। त्यसपछि महाराज हामी अब आन्दोलन नियन्त्रण गर्न सक्दैनौँ, होइन, पहिला उनीहरूले आन्दोलन सबै नियन्त्रणमा छ भनेर राजालाई भ्रममा दिए। त्यति बेलाका गृहमन्त्री प्यारजङ थापा र गृहमन्त्री कमल थापा र प्रधान सेनापति प्यारजङ थापाले जब 62-63को आन्दोलन उचाइमा पुग्यो त्यसपछि यो त श्यामशरणले आफ्नो पुस्तकमै लेखेका छन्, मैले उसलाई प्यारजङ थापालाई भेटिसकेपछि तपाईँले राजालाई छोडिदिनुहोस् भनिसकेपछि सेनाले चाहिँ राजालाई छोडिदियो भनेर यो भारतका विदेश सचिव समेत भइसकेका र 62-63को समयमा नेपालको राजदूत रहेका श्यामशरणले लेखिसकेका छन्। र जसरी अक्टोबर 1972मा कालिम्पोङमा भएको गोपनीय बैठकमा PN Banerjee र स्यालीले सिक्किमको विलयको लागि योजना रेखाङ्कित गरे, त्यसै गरी तत्कालीन नेपालका लागि भारतीय राजदूत जो पछि भारतको विदेश सचिव बने श्यामशरणले प्यारजङ थापालाई तत्कालीन प्रधान सेनापतिलाई भेटिसकेर राजतन्त्र छोड्न निर्देशन दिए र सेनाले राजाको एजेन्डा छोडिदियो र तिनै श्यामशरणले राजतन्त्रको अन्त्यका लागि सिक्किममा जस्तै योजना बनाए र सरासर प्रधान सेनापति प्रदीप प्रताप मल्ल बन्दै थिए, उनलाई विवादमा ल्याएर सर्वोच्च अदालतमा मुद्दा हालियो र भारतीय अनुचर बनिसकेका रुक्मङ्गद कटवाललाई प्रधान सेनापति बनाइयो। यसरी सिक्किममा जस्तै नेपालमा पनि राजतन्त्र विस्थापन गर्नका निमित्त के भन्दा भारतीय खुफिया एजेन्सी रले सिक्किममा काजी लेन्डुप दोर्जेलाई प्रयोग गर्यो र काजी लेन्डुप दोर्जेको आवरणबाट उनीहरूले सिक्किमलाई भारतमा विलय गरायो भने नेपालमा उनीहरूले त्यतिले मात्र सीमित थिएन, किनभने नेपालको सेना सिक्किम या भुटानको जस्तो होइन, एउटा ठुलो सङ्ख्याको सेना थियो र यो सेनाले हात नलिकन हुँदैन भन्ने कुरा उनीहरूले बुझेका थिए। त्यसकारण उनीहरूले पहिलो चरणमा प्यारजङ थापालाई उनीहरूले हात लिएर दोस्रो चरणमा सरासर प्रधान सेनापति प्रदीप प्रताप मल्ल बन्नुहुन्थ्यो। प्रदीप प्रताप मल्ल बनेको भए गणतन्त्र घोषणा असम्भव हुने देखेपछि उनीहरूले प्रदीप प्रताप मल्ललाई विवादमा ल्याएर अदालतमा मुद्दा हाले र उसलाई रुक्मागत कटुवाल प्रधान सेनापति बनिसकेपछि त्यसको एक हप्तापछि बल्ल प्रदीप प्रताप मल्लको फैसला गरियो र यसरी योजनाबद्ध रूपमा के भन्दा सेनाभित्र इन्डियन खुफिया एजेन्सीले र अमेरिकन खुफिया एजेन्सीले सेनाको नेतृत्व आफ्नो कब्जामा लियो र नेपालमा के भन्दा राजतन्त्र विस्थापन गरायो। प्रदीप प्रताप मल्ललाई प्रधान सेनापतिमा रोक्न भूमिका नेपालको सर्वोच्च अदालतले निभाएको थियो र अन्ततः लेन्डुप दोर्जेको भूमिकामा गिरिजाप्रसाद र सिआइएले कम्बोडियामा राजा नरोत्तम सिमानुक विरुद्ध प्रधान सेनापति लोन नोललाई हात लिए जस्तै रले प्यारजङ थापा र रुक्माङ्गद कटुवाललाई हात लियो। दरबारभित्र राजा ज्ञानेन्द्र र वीरेन्द्रको समयका पनि प्रमुख मुख्य सचिव पशुपति भक्त महर्जन भारतीय एजेन्टकै रूपमा क्रियाशील थिए र यसरी राजा ज्ञानेन्द्र अन्ततः रको घेराबन्दीबाट 64 साल जेठ 14 गते मेरो बोली दिने कोही भएन भन्दै पत्रकार सम्मेलन गर्दै नारायणहिटीबाट बाहिरिए। जसरी अब यो मैले आरएन कावलले नै मिसन रमा धेरै कुराहरू खुलासा गरेका छन् र मैले त्यसको र नेपालको सन्दर्भको कम्पेरिजन यो तुलनात्मक गरेको, जसरी सिक्किममा कसरी रले खेल्यो र नेपालमा कसरी खेल्यो भन्ने कुरामा जसरी रका निर्देशक आरएन कावले सिक्किम विलयपूर्व काजी लेन्डुप दोर्जेसँग कलकत्तामा भेट गरे र इन्दिरा गान्धीले रलाई सिक्किमलाई भारतीय भूभागमा विलय गराउन जिम्मा दिएको कुरा उनलाई विश्वस्त पारे। कलकत्ताबाट PN बनर्जीको निर्देशक र गान्तोकमा रहेका इन्चार्ज SS स्यालीको प्रत्यक्ष सुपरिवेक्षणमा विभिन्न चरणहरूमा यो काम पुरा गरिने कुराको पूर्ण विवरण काजी लेन्डुप दोर्जेलाई सुनाए। यस कारबाहीमा काजी लेन्डुप दोर्जेले रसँग मिलेर काम गर्दैछन् भन्ने कुराको शङ्का सिक्किमेली जनतामा नहोस् भन्नका लागि विश्वसनीय कदमहरू चालिएको कुरा पनि कावले जोड दिए। नेपालमा माओवादीहरू क्रान्तिको मोडलको भ्रम दिँदै काम रको गरिरहेका थिए। राजतन्त्र विरोधी जनमत निर्माण गरेर जनताको ध्यान गुमराहमा पारेका थिए, जुन काम सन् 2003 सालदेखि नै पुष्पलालले विक्रम सम्वत 2003 सालदेखि नै पुष्पलालले गर्दै आएका थिए। रका निर्देशक आरएन कावसँग लामो बैठकपछि चोग्यालसँग बदला लिन र उसलाई जीवनका पाठ पढाउन यही नै सही समय रहेको र भविष्यमा आफू काजी लेन्डुप दोर्जे सिक्किमको प्रमुख बन्ने कुरामा मानसिक रूपमा तयार भए। यो कुरा आरके यादवले लेखेका छन्। ठिक नेपालमा बीपी कोइरालाले अस्वीकार गरेको लेन्डुपको भूमिका पहिलो राष्ट्रपति बन्ने आकांक्षामा गिरिजाप्रसाद कोइरालाले स्वीकार गरे, तर राजतन्त्रको अन्त्यपछि सिक्किममा लेन्डुप दोर्जेको औचित्य सकिए जस्तै नेपालमा पनि राजतन्त्र फालेपछि गिरिजाप्रसाद कोइरालाको औचित्य सकियो। प्रचण्डलाई अगाडि सारेर कोइरालाको प्रथम राष्ट्रपति बन्ने सपना चकनाचुर पारियो र राजतन्त्र फाल्न प्रयोगका लागि प्रधानमन्त्रीको रूपमा भारत जाँदा विमानस्थलमै तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह गिरिजाप्रसादलाई स्वागत गर्न आएका थिए। पछि उनी दिल्ली जाँदा विदेश मन्त्री स्तरकै भेटमा विदा गर्दै उनी मनमोहन सिंहले भेट नदिएपछि आफू लेन्डुप जस्तै प्रयोग गरेको आत्मग्लानीका साथ 87 वर्षीय गिरिजाप्रसाद कोइराला गुपचुप रूपमा अक्सिजन लिइरहेको पाइपलाइन आफैले थुतेर आत्महत्या गरे, तर यसलाई स्वाभाविक मृत्युको रूपमा प्रचार गरियो। रद्वारा सिक्किमी लेन्डुप दोर्जेका नयाँ आवरणमा संरक्षण दिएका नेकपा चौथो महाधिवेशनका घटकहरू सिआइएसँग पनि त्यत्तिकै आबद्ध थिए। स्मरण रहोस्, मोहन विक्रम सिंहलाई पाँचौँ महाधिवेशनको हलबाट कारवाही गरेपछि नेकपा मसालमा देखिएको नयाँ नेतृत्व एक्सन ओरिएन्टल पार्टी निर्माण गर्ने सहमति भयो। चीनमा देङ सियाओपिङको पुनः उदय र इसाई घुसपैठ मार्फत चलाएको कथित च्याङचिङ सांस्कृतिक क्रान्तिलाई तियानमेन स्याबोटेज मार्फत देङले सफाया गरिदिएपछि सन् 1984मा सिआइएले माओवादको आवरणमा रिमको गठन गरेको कुरा सबैलाई जगजाहेर छ। रिमको सदस्य रहेका पेरुको साइनिङ पाथ, अमेरिकाको आरसिपी, भारतको एमसिसी र पिडब्ल्युजी, बङ्गलादेशको पिबिएस जस्ता पार्टीहरू र श्रीलङ्काको पृथकतावादी सङ्गठन लिट्टेसँग सम्पर्क हुन थालिसकेकोले दीर्घकालीन जनयुद्धमा अघि बढ्ने बाह्य प्रेरणा भयो। त्यसैले यो जनयुद्ध हो कि हिंसा हो भन्ने कुरा तपाईँहरूले यसैबाट बुझ्नुहोस्। यो वास्तवमा जनयुद्ध थिएन। नेपाल विरुद्ध इन्डियन खुफिया एजेन्सी र नेपालको दरबार हत्याकाण्ड गराउने र सिआइएसँग जोडिएको प्रज्वल शमशेर नेतृत्वको सेना र अमेरिकी खुफिया एजेन्सी सिआइएसँग जोडिएको एउटा इन्डो क्रिस्चियन हिंसा नै माओवादी थियो। जबकि लिट्टे कुनै कम्युनिस्ट आन्दोलन थिएन, तर उसँग सम्बन्ध के को आधारमा, यसबाट स्पष्ट हुन्छ कथित माओवादी युद्ध सिआइए क्रिस्चियन मेसिनरी रसँग समन्वय गरेर गरिएको युद्ध पनि थियो। यो ग्रुपले कथित माओवादी नेकपा चौमा सर्वहारा श्रमिक सङ्गठन र मोहन विक्रमको नेतृत्व रहेको नेकपा मसालसँग कुराकानी गरे पनि भित्री तयारी अन्यत्र भएकोले त्यो एकता प्रयास देखावटी मात्र रह्यो। यसरी लेन्डुपको नयाँ भूमिका, लेन्डुप दोर्जेको तपाईँको चाहिँ नयाँ भूमिकामा अमेरिकी खुफिया एजेन्सी सिआइए र भारतीय खुफिया एजेन्सी रले संयुक्त रूपमा नेपालमा कारबाही चलाए। त्यो माओवादी मार्फत र माओवादीको नसो फेरि मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु, दरबार हत्याकाण्ड गराउने सेनासँग माओवादीको नसो चाहिँ के भन्दा चाहिँ जोडिएको थियो। र यसरी योजनाबद्ध रूपमा जुन माओवादी हिंसालाई देखाएर अथवा तपाईँको के भन्दा लेन्डुपको भूमिकामा गिरिजालाई देखाएर नेपालमा संविधान सभा मार्फत गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता घोषणा गरियो। त्यो अहिलेसम्म अनुमोदन भएको छैन। त्यसकारण सिक्किममा जस्तै यसलाई अनुमोदन गराउनका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेपालको सेना जो कटवालले संविधान सभामा सङ्घीयता, हिन्दू राष्ट्र र गणतन्त्रको जन्मसङ्ग्रहको एजेन्डा उनले पेश गरेका छन्। त्यति मात्र होइन, 2074 सालमा दसैँको शुभकामना दिने क्रममा राजाका संवाद सचिव फणिराज पाठकले यो राजाको वक्तव्यमा पनि यो कुरा घुसाउनु भएको छ। र यो कुरा देशभक्त, राष्ट्रवादी र नेपाल एकीकरणको लिगेसीलाई स्वीकार्ने हिन्दुत्व बोकेका गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथको के भन्दा लिगेसीसँग जोडिनुभएका धार्मिक अभियन्ताहरूले पनि यो कुरालाई बुझ्न जरुरी छ। त्यसैले सबैभन्दा खतरनाक भनेको अहिले राजावादी र राष्ट्रवादी आवरणमा जो जन्मसङ्ग्रहको एजेन्डा बोकेका अनुचरहरू बाहिर आएका छन्, ती एकदमै खतरनाक छन्। यसरी नेपालमा राजतन्त्र विस्थापन त गरियो, तर अब त्यो राजतन्त्र विस्थापनको एजेन्डा, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको एजेन्डा नेपाली जनताले अनुमोदन गरेका छैनन् र त्यसलाई अनुमोदन गराउन राजावादी, राष्ट्रवादी र हिन्दूवादी आवरणमा सिक्किममा जस्तै जन्मसङ्ग्रहको एजेन्डा के भन्दा अगाडि चाहिँ राप्रपा नेपाल र सेनाका केही अनुचरहरू मार्फत ल्याइएको छ। सन् 1954मा दौत्य सम्बन्ध स्थापना भएदेखि नै नेपालमा चीन निकै क्रियाशील रहेको छ। बेजिङको विदेश नीति सम्बन्धी प्राथमिकता सूचीमा काठमाडौँ समाविष्ट छ र सन् 1981मा चिनिया प्रधानमन्त्री चाउ एनलाईले नेपाल भ्रमण गरे। नेपालको संक्षिप्त भ्रमणमा चिनिया प्रधानमन्त्रीलाई 6 जुनका दिन 1981 6 जुनका दिन नागरिक अभिनन्दन गरियो र उक्त समारोहमा बोल्दा नेपाल र चीनबीचको गहिराईको अत्यधिक प्रशंसा गर्नुभएको थियो। चाओले अझ महत्त्वपूर्ण कुरा भन्नुभयो, कुनै पनि पक्षले अर्को पक्षमाथि आफ्ना कुराहरू थोपरेको छैन। नेपाल चीन सम्बन्धलाई राष्ट्र राष्ट्रबीच हुनुपर्ने उत्कृष्ट सम्बन्धको नमुनाका रूपमा लिन सकिन्छ। शान्ति क्षेत्र प्रस्तावको सम्बन्धमा चिनिया प्रधानमन्त्री चाउ एनलाईले जोड दिँदै भन्नुभएको थियो, जब भारतले सिक्किम विलय गर्यो, इन्दिरा गान्धीले पूर्वी पाकिस्तान विभाजन गरेर रको योजना बङ्गलादेश निर्माण गरेन्। त्यसपछि नेपालको तराई टुक्र्याउने र नेपाललाई समाप्त गर्ने योजनामा भारत अगाडि बढेपछि राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव समर्थन को लागि संसारसँग आग्रह गर्नुभयो र संसारका 116 राष्ट्रले त्यसलाई समर्थन गर्दा पनि भारतले त्यसलाई समर्थन गरेको थिएन। र शान्ति क्षेत्र प्रस्तावको सम्बन्धमा चिनिया प्रधानमन्त्री चाउ एनलाईले जोड दिँदै भन्नुभएको थियो, श्री 5बाट प्रस्तुत गरिएको यस वक्तव्यलाई चिनिया सरकार तथा जनता पूर्ण समर्थन गर्दछ। हैन, यो जब शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले अगाडि लैजानुभयो, शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले अगाडि लगिसकेपछि त्यसपछि फेरि रले अर्को षड्यन्त्रको तानाबाना चाहिँ बुझ्न थाल्यो। सिक्किममा लेन्डुप दोर्जेले जस्तै जनतालाई राजतन्त्र विरोधी अपहरणमा आफूहरूको र मिसन जानकारी नहोस् भनेर भारतले शान्ति क्षेत्र प्रस्तावपछि नेकपा चौमा का घटकहरूलाई उसले चाहिँ आफ्नो लगानी अगाडि बढायो र शान्ति क्षेत्रलाई प्रस्ताव गरेकै कारणमा यता नेकपा मालेभित्र सिपी मैनालीले हटाएर झलनाथ खनाललाई महासचिव बनाइयो। यो के भन्दा शान्ति क्षेत्र प्रस्तावसँग जोडिन्छ र यसरी विभिन्न ब्यानरमा र नेपालको वामपन्थी ब्यानरभित्र खेल्न थाल्यो। त्यसपछि चीनले तिब्बतमाथि अधिकार जमाएपछि संयुक्त राज्य अमेरिका नेपालको मामिलामा सामान्य कूटनीति रुचिभन्दा बढी चाख राख्न थाल्यो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बहुआयामिक भएपछि अमेरिकी चासो प्रबल भएर नेपालमा शरण लिएका पूर्वी तिब्बतका बासिन्दा खम्पाहरूले अमेरिकाको सहयोगमा तिब्बत कब्जा गर्ने चिनिया फौज विरुद्ध सशस्त्र प्रतिरोध सुरु गरे। चीन विरुद्धको यो षड्यन्त्रलाई चर्चित खम्पाकाण्ड राजा वीरेन्द्रको निर्देशनमा नेपाली सेनाले दमन गरेपछि सन् 1974 को मार्चमा राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र गरिएको चिनिया उपप्राध्यापक वाङचुङले नेपाल चिनिया प्राध्यापक वाङचुङले नेपाल चीन सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको पेज नम्बर 19 मा उल्लेख गर्नुभएको छ। खम्पा विद्रोहको चर्चा गर्दै नेपालका तत्कालीन गृहमन्त्री होमबहादुर श्रेष्ठले सन् 1974 को सुरुतिर खम्पाहरूका संरक्षक यस क्षेत्रमा चाख राख्ने केही शक्तिशाली तथा सम्पन्न मुलुक नै हुन् भनेका थिए र श्रेष्ठको सङ्केत अमेरिकातर्फ थियो। चिनियाहरूले सार्वजनिक गरेको तथ्यलाई हेर्दा सिआइएले राजा वीरेन्द्रको हत्या सन् 1974मै गर्न खोजेकोमा रको सहभागिता थियो। किनभने सिक्किम जो 1974 अप्रेल 14 मा जनमतसङ्ग्रह मार्फत जो सिक्किम विलयको अनुमोदन गरियो त्यति बेला नै राजा वीरेन्द्रको हत्या गरेर नेपाललाई पनि भारतको एउटा के भन्दा प्रान्त बनाउने उद्देश्य रले त्यति बेलै राखेको थियो। र त्यो सिक्किमको जस्तो संविधान सभाको एजेन्डा पछि माओवादी र काङ्ग्रेस लाई बकायो र त्यो 62-63 पछि त्यो एजेन्डा बोकेर गिरिजाप्रसाद कोइराला ल्यान्डुपको भूमिकामा अगाडि आए। अब संविधान सभा मार्फत नेपालमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता त भयो, तर यो अनुमोदन भएको छैन। त्यसकारण यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसका एजेन्टहरू, राप्रपा जस्ता कथित तथाकथित राजावादीहरू र राजाका सचिवहरू, किन मैले अघि नै भनिसकेँ फणिराज पाठकले 74 सालको दसैँको शुभकामना सन्देशमा यो एजेन्डा, जनमतसङ्ग्रहको एजेन्डा राजाको वक्तव्यमै घुसाउनु भएको छ। मेरो व्यक्तिगत रूपमा कसैसँग लेनादेना छैन, मैले यो एजेन्डागत रूपमा, किनभने मेरो लडाइँ भनेको एजेन्डाको लडाइँ हो र जनमतसङ्ग्रहको जो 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 जसले एजेन्डा बोकेका छन्, चाहे त्यो कटवालले त्यो एजेन्डा बोकेका हुन्, चाहे सेनाले त्यो एजेन्डा बोकेको होस्, चाहे त्यो राप्रपाले एजेन्डा बोकेको, चाहे राप्रपा नेपालले या कथित हिन्दूवादीहरूले बोकेका हुन्, चाहे बेबी किङ या सांस्कृतिक राजा जो जसले बोकेका हुन्, ती देशका यो देशका राष्ट्रघातीहरू हुन्, ती यो देशका देशद्रोहीहरू हुन् र ती अहिले राजा र राष्ट्रवादको आवरणमा आएका छन् र यिनीहरूलाई हामीले समयमै भण्डाफोर गर्नुपर्छ। किनभने प्यारजङ थापा र कमल थापा र पशुपति भक्त महर्जनलाई राजाले समयमै नचिन्दा गणतन्त्र त्यहीँबाट आएको छ। यो गणतन्त्र नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला या सुशील कोइराला, शेरबहादुर देउवा, केपी ओलीले ल्याएको गणतन्त्र होइन। तथापि अब धागो बाँधेको हुनाले यसको दाबी उहाँहरूले गर्नुलाई अस्वाभाविक मानिँदैन। यसै परिवेशमा तत्कालीन अवस्थामा भारत र सोभियत सङ्घबीचको सुरक्षा सम्झौता, यता र सिआइएको राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र आदि घटनाक्रमको विश्लेषण गर्दा सोभियत सङ्घ नेपाली परिदृश्यमा भारतभन्दा अलग रूपमा केही पछाडि आइपुगेको देखिन्छ। सन् 1970 को दशकमा नेपाल र सोभियत सङ्घ रुसको आर्थिक सहयोग रोकियो। अप्रिल 1981 मा औपचारिक रूपले घोषणा भएको सोभियत सङ्घको नेपाल सम्झौता राजनीतिक महत्त्वको घटनासँग एकैसाथ आएको थियो।
जुन घटना मे 1981मा सम्पन्न हुने राष्ट्रिय पञ्चायतको आम निर्वाचनमा भएको समर्थक भनिने डाक्टर केशरजङ रायमाझी सहितको दलले उक्त निर्वाचनमा भाग लिएको थियो भने तत्कालीन नेकपा माले त्यसपक्षी जनपक्षीय उम्मेद्वारको रूपमा भाग लियो। नेपालको शान्ति क्षेत्र प्रस्तावमा भारतसँग उभिएको रुस सन् 1981मा आइपुग्दा छुट्टै रूपमा नेपाललाई हेरेको देखिन्छ र नेपालमा उद्योग धन्दा स्थापनादेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माणमा रुसको सहयोग अविस्मरणीय छ। अब पहिला भारतीय कोणबाट हेरेको रुसले डाक्टर केशरजङ रायमाझीको पहल र लबिङपछि उसले नेपाललाई हेर्ने दृष्टिकोण बदलियो। यसकारण नेपालमा सिआइएका एजेन्टहरू मोहन वैद्य, पुष्पलाल, मोहन विक्रम सिंह लगायत जस्तो अहिलेका माओवादीहरू निर्मल लामा लगायत यी राष्ट्रिय गद्दारहरूले डाक्टर केशरजङ रायमाझीलाई रुसी दलाल र गद्दार भन्न थाले। वास्तवमा यी गद्दारहरू थिए, जस्तो मोहन विक्रम सिंह, मोहन वैद्य, प्रचण्ड, बाबुराम, यो खालका यी उग्र वामपन्थीहरू वास्तवमा राष्ट्रिय गद्दारहरू थिए, लेन्डुपको भूमिकामा थिए। तर बाहिर देख्दा उनीहरूले आफूलाई राष्ट्रवादी रूपमा प्रस्तुत गर्थे। जब रायमाझीले रुसको भारतको आँखाबाट हेर्ने दृष्टिकोणलाई उहाँले आफ्नो कूटनीति लबिङ मार्फत उहाँले रुसको दृष्टिकोण बदलिदिनु भयो, त्यसमाथि डाक्टर केशरजङ रायमाझीमाथि प्रहार भयो। त्यसकारण यो पुष्पलाल भनेर हिँड्ने यी आफ्नै आमा बलात्कार गर्ने बनारसबाट आएका मातृ बलात्कारीहरू भनेका राष्ट्रिय गद्दारहरू हुन्। कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझी गद्दार होइन, तथाकथित 17,000का हत्याराहरू, चाहे त्यो मोहन वैद्य हुन्, चाहे त्यो सीपी गजुरेल होस्, चाहे त्यो अहिले एकीकृत जनक्रान्तिको नाममा चन्दा उठाएर 300 बिघा जमिन किन्ने नेत्र विक्रम चन्द भन्ने एउटा गुन्डा होस्, हत्यारा होस्, होइन, चाहे यो माओवादी आवरणका दरबार हत्याकाण्ड गर्ने प्रज्वल शमशेरसँग जोडिएका यी सेनाका एजेन्ट र हत्याराहरू हुन्। यी भनेका राष्ट्रिय गद्दारहरू हुन्। जस्तो मोहन वैद्य भनेको बाबुराम भट्टराईभन्दा पनि खतरनाक राष्ट्रिय गद्दार हो, तर ऊ बाहिर देख्दा एकदम राष्ट्रवादको आवरणमा देखिन्छ र अत्यन्त डरलाग्दो। यो जब पार्टी विभाजनपछि चीनले एक हप्ता 10 दिन जति बोलायो, त्यसपछि सबै कुराहरू उसले एयरपोर्टमा आएर गोप्य कुराहरू चाहिँ खुलासा गर्यो। यो सिआइएसँग जोडिएको यति खतरनाक एजेन्ट हो कि यो र बाबुरामको रूपमा चाहिँ कुनै चाहिँ भिन्नता छैन। तपाईँ हामीले चाहिँ यसलाई यसरी बुझ्नुपर्छ। यसरी यी गद्दार नेपालका उग्र वामपन्थी चौथो महाधिवेशनका घटक मसाल माओवादी अथवा एमाले भित्रका माधव नेपाल र केपी ओली जस्ता गद्दारहरूले भारतीय खुफिया एजेन्सी र अमेरिका खुफिया एजेन्सी सिआइएको काम गरिरहेका थिए। तर प्रचारात्मक रूपमा आफूलाई चिनिया क्रान्तिका पक्षधर देखाएर काजी लेन्डुप दोर्जेले सिक्किमी जनतालाई प्रजातन्त्रको नारामा राजतन्त्र विरोधी जनमतमा अल्मल्याए जस्तै पुष्पलाल, मोहन विक्रम सिंह, निर्मल लामा, मोहन वैद्य, प्रचण्ड, बाबुरामहरू क्रान्तिको नारामा वामपन्थी जनमतलाई अल्मल्याएका थिए। निर्वाचनमा भाग लिएको तत्कालीन माले र मस्को निकट दललाई उनीहरू राजावादी र दरबारिया प्रपन्न गरेर जनतामा आफूलाई क्रान्तिकारी रहेको भ्रम चाहिँ दिइरहेका थिए। यसैले चौथो महाधिवेशनलाई बोल्दा हेर्दा हामीले यसरी लिनु पर्ने हुन्छ। जसरी सिक्किमका काजी लेन्डुप दोर्जेलाई फकाइसकेपछि उत्तरमा चीनको खतरापूर्ण उपस्थितिलाई दृष्टिगत गर्दै आरएन कावले हरेक सावधानी अपनाए भारतीय रका निर्देशक। सँगसँगै भुटान र नेपाल कूटनीतिबारे पनि उनको विचार गर्नु थियो, यो आरके यादवले लेखेका छन्। किनकि यी देशले सिक्किमको विलयलाई आलोच्य दृष्टिकोणबाट हेर्दथे। सुरुमा विलय र शक्ति परीक्षणका लागि चोग्याल विरोधी रका जासुसहरूलाई एकताबद्ध गर्ने काम दियो। नेपालमा विक्रम सम्वत 62-63 को समयमा पनि ठिकै रणनीति राजा ज्ञानेन्द्र विरुद्ध रले गर्यो। एकातर्फ दरबारका कट्टरपन्थीहरू दल विरोधी थिए भने अर्कोतर्फ निकास खोजिरहेका दलहरूलाई पनि रद्वारा परिचालित मण्डली तत्त्वले दिल्ली नै पुर्यायो। रले पेन्सिलले ड्राफ्ट गरेर 12 बुँदे सम्झौता पठाएको थियो, जुन कुरा नारायणमान बिचले सार्वजनिक गरिसक्नु भएको छ। दलहरूलाई राजतन्त्र विरुद्ध एकीकृत गरेपछि बाँकी थियो सेना। सेना अगाडि नै उल्लेख गरिसकिएको छ। प्यारजङ थापा र रुक्मागत कटवाललाई रले पहिले नै आफ्नो अनुकूल बनाइसकेको थियो। यसरी जसरी सिक्किम विलय गर्न रले जुन योजना बनाएको थियो, नेपालमा राजतन्त्र विस्थापन गर्नको निमित्त रले त्यही खालको योजना बनाएको थियो। र सिक्किम र नेपालको फरक के हो भने सिक्किमको सेना सानो थियो तर ऊ देशभक्त थियो र उनीहरूले अन्तिमसम्म प्रयत्न गरेका थिए। तर नेपालका दुईटा सेनापति अथवा तिनवटा सेनापति, दरबार हत्याकाण्डको समयको प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल, यो चेन अफ कमान्ड भनेको रले आफ्नो कब्जामा लिइसकेको थियो। यता राजदरबारका प्रमुख मुख्य सचिवले रका मिसनमा डाक्टर बाबुराम भट्टराईसँग समन्वय गरेर काम गरेका थिए र मुख्य सचिव थिए पशुपति भक्त महर्जन। जब अन्तिममा 2063 वैशाख 11 गते राजाद्वारा संसद पुनर्स्थापना गरियो, सिआईलाई खुसी पार्न सर्वप्रथम 2064 साल जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरियो। जसरी सिक्किममा तेस्रो चरणमा रको सल्लाहमा काजी लेन्डुप दोर्जेले राजा चोग्याललाई राज्य प्रमुखबाट बर्खास्त गर्न पत्र लेखे। तथापि भारत सरकारले उनलाई चोग्यालसँग आफ्नो संवैधानिक भूमिका स्वीकार गर्नु तथा सकारात्मक धारणा अपनाउनु बाहेक कुनै विकल्प नरहेको बताउँदै संयमित हुन आग्रह गरे। नेपालमा काजी लेन्डुप दोर्जेको भूमिकामा गिरिजाप्रसाद कोइरालाले राजाका अधिकार कटौती गरेर राष्ट्राध्यक्षको अधिकार आफूमा लिए। संसारमै नभएको प्रधानमन्त्री र कार्यवाहक राष्ट्र प्रमुख बन्दै लेन्डुप दोर्जेको भूमिका निर्वाह गरे। जसरी रका तत्कालीन निर्देशक आरएन काओको अपरेसन सिक्किमको तेस्रो चरण विजयको समापन रेखामा पुगेको थियो। अप्रिल 10, 1975मा सिक्किम विधानसभाले सर्वसम्मतिले प्रस्ताव पारित गरेर चोग्यालको राजसंस्थालाई खारेज गर्यो र भारतको एउटा सङ्घको रूपमा सिक्किमको घोषणा गर्यो। नेपालमा 2064 साल जेठ 14 गते शाहवंशीय राजतन्त्रको अन्त्यको घोषणा लेन्डुप दोर्जेकै भूमिकामा गिरिजाप्रसाद कोइरालाले गर्यो भने त्यसलाई रुक्माङ्गद कटवालको नेतृत्वको सेनाले टुलु टुलु हेरेर स्वीकार्यो। राजा महेन्द्रले दरबारमा ल्याएर पालन पोषण गरेको रुक्माङ्गद कटवालले रको एजेन्टकै रूपमा मूकदर्शक बनेर भारतलाई सहयोग गरे। माओवादीभित्र डाक्टर बाबुराम भट्टराई लेन्डुप दोर्जेको भूमिकामा थियो। तथापि प्रचण्डले कुटिलतापूर्वक चीनसँग समन्वय गरेर पछिल्लो चरणमा एमाले र केपी ओली जस्तो मदन भण्डारी हत्याकाण्डपछि सत्ताका लागि जे पनि गर्न पछि नपर्ने ओली र एमालेको कमजोरीलाई पक्रेर चीनसँग सम्झौता गराएर पछिल्लो प्रधानमन्त्रीत्व कालमा बीआरआई सम्झौता आफैले गरे र त्यो बीआरआई रोक्नका निमित्त, त्यो बीआरआई सम्झौतालाई कार्यान्वयन नगर्नका निमित्त अहिले फेरि इन्डो पश्चिमाहरूले विभिन्न रणनीतिहरू अपनाएका छन् र अहिले राष्ट्रघाती महाकाली सन्धि गर्दा भूमिका निभाएको केपी ओली र शेरबहादुर देउवाको नयाँ समीकरणको अहिले सरकार बनाएका छन्। सिक्किमीकरण भुटानीकरण गर्न तत्पर काङ्ग्रेस आफ्नै पार्टीको लेन्डुप भूमिकामा रहेको बाबुराम एमाले राजा वीरेन्द्रको हत्या गरेको सेना लगायत सबै घेरा तोडेर तमाम कमजोरीका बावजुद प्रचण्डले बीआरआई सम्झौता गरे। यसलाई हामीले पोजिटिभ रूपमा नै लिनुपर्दछ। रुखमा अब माओवादीले भन्छन् गणतन्त्र हामीले ल्याएको भन्छन्, तपाईँ त्यत्रो गणतन्त्र ल्याउनेले रुक्माङ्गद कटवालले हटाउन किन सक्नु भएन? नन्दप्रसाद अधिकारीको लास जलाउन किन सक्नु भएन? 7 दिने पशुपतिको भट्ट राख्न किन सक्नु भएन? होइन, रुक्माङ्गद कटवाललाई हटाउन खोज्दा प्रचण्डले सत्ता मात्र छोड्नु परेन, माओवादी पार्टी नै विघटन गर्नु पर्यो। त्यति बेला मात्र उनले थाहा पाए रले आफूहरूलाई कसरी प्रयोग गरिरहेको रहेछ। तथापि उनले हरेस भने खाएनन्। यो एमाले जस्तो एनजिओ आइएनजिओ र रको सञ्जाल भएकै पार्टीसँग उनले एकीकरण गरे, जसको परिणाम उनका 36 वर्षीय छोरा प्रकाश दाहालको षड्यन्त्रपूर्वक हत्या भयो। नेपाली राजनीतिमा पुष्पकमल दाहालकै कारण भारतीय खुफिया एजेन्सी र संविधान मार्फत गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता घोषणा गर्दा गर्दै पनि नेपालमा चीन रुसको उपस्थिति र पुष्पकमल दाहालको पछिल्लो केही पोजिटिभ भूमिकाका कारण रको योजना नेपालमा असफल भएको कुरा। त्यसैले इतिहासलाई हेर्दा हामीले एकपक्षीय रूपमा मात्र हेर्नु हुँदैन, इतिहासलाई हेर्दा हामीले समीक्षात्मक रूपमा हेर्नुपर्दछ। त्यसैले चौथो महाधिवेशनकालीन पुष्पकमल दाहाल र 62-63 पछिको पुष्पकमल दाहाललाई हामीले दुईटा रूपमा हेर्नुपर्ने हुन्छ। जसरी अप्रेल 10, 1975मा सिक्किम विधानसभाले सिक्किमलाई भारतको एकीकृत भूमिकाको रूपमा घोषणा गरिसकेपछि अमेरिकाका भारतीय राजदूत टीएन कौलले यस प्रस्तावको पक्षमा सिक्किमका जनताद्वारा जन्म सङ्ग्रह गराउन काओलाई सुझाव दिए र सिक्किममा जन्म सङ्ग्रह गराउन अमेरिकाले सुझाव दिएको थियो। यो कुरा उसले लेखेका छन् र त्यही अमेरिकाले दिएको जन्म सङ्ग्रहको सुझाव राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र राजतन्त्र सङ्घीयताको जन्म सङ्ग्रह भनेर बोकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि त्यही एजेन्डा बोकेको छ र रुक्माङ्गद कटवालले पनि त्यो एजेन्डा संविधान सभामा पेश गरेका छन्। र अहिले जो हिन्दू राष्ट्र राजतन्त्र सङ्घीयताको जन्म सङ्ग्रह भन्छन्, यो त्यही सिक्किमी मोडलको एउटा जन्म सङ्ग्रहको एजेन्डा हो। म राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छु, तपाईँ 2074 सालको दसैँमा तपाईँले यो एजेन्डा बोल्न तपाईँलाई कसले सुझाव दियो? र अब तपाईँको त्यो शुभकामना त पक्कै तपाईँको संवाद सचिवले चाहिँ तपाईँको ड्राफ्ट गर्नुभएको होला। मैले एजेन्डाको कुरा गरेको थिएँ, व्यक्तिगत रूपमा म उहाँलाई सम्मान नै गर्छु, तर एजेन्डागत रूपमा त सम्झौता हुँदैन। र तपाईँको वरिपरि कस्तो घेरा छ होइन, तपाईँको वरिपरि कस्तो घेरा राखेर तपाईँ चाहिँ हिँडिराख्नु भएको छ होइन। त्यसैले म राजा ज्ञानेन्द्रलाई, म युवराज पारसलाई, म युवराज्ञी हिमानीलाई, अहिले त युवा भइसक्नुभयो नवयुवराज हृदयेन्द्र, म राज परिवारका यी सबै सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई अशरफ घानी र दलाई लामा बनाउनका निमित्त तपाईँका वरिपरि भएका राजावादीहरू नै क्रियाशील छन्।
र तपाईँले एउटा नम्बर 1 भुल तपाईँले गरिसक्नु भएको छ दुर्गा प्रसाईको कार्यक्रममा जाने। दोस्रो भुल तपाईँले भैरवामा राप्रपाका नेता राखेर अगाडि बसेर फोटो सार्वजनिक गर्ने भुल राजा ज्ञानेन्द्रले गरिसक्नु भएको छ। अब यस्ता भुलहरू नगर्नु होला। तपाईँको राप्रपाको एजेन्डा के छ कहिले हेर्नु भएको छ? कहिले पढ्नु भएको छ? त्यसकारण म राजा ज्ञानेन्द्रलाई सिक्किमको संविधान सभा, नेपालको संविधान सभा, सिक्किमको जन्मसङ्ग्रह, नेपालको जन्मसङ्ग्रहको बारेमा अध्ययन गर्न सुझाव दिन्छु। यदि तपाईँसँग अध्ययन सामग्री छैनन् भने तपाईँका विश्वसनीय पारिवारिक सूत्रका मान्छेहरूसँग सम्पर्क गराइदिनुहोस्, म ती डकुमेन्टहरू तपाईँलाई उपलब्ध गराइदिन्छु। तर तपाईँका सचिवहरूलाई मैले चाहिँ दिँदिनँ, तपाईँको वरिपरिका एजेन्टहरूलाई मैले दिँदिनँ। तपाईँका ती एजेन्टहरू भनेका र सिआइएका जासुसहरू नै छन् र तिनीहरूको आवरण मात्र राजावादी र राष्ट्रवादी। यसरी जन्मसङ्ग्रहको एजेन्डा जो सिक्किम भारतमा विलय गराएर त्यसलाई अनुमोदन गर्ने एजेन्डा चाहिँ अमेरिकन राजदूतले दिएपछि 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गराएर त्यहाँको विधानसभाको निर्णयलाई अनुमोदन गरियो। नेपालमा दरबारमै पालिएका भारतीय खुफिया एजेन्सी र निकट तत्कालीन प्रधान सेनापति रुक्मागत कटुवालले पहिलो संविधान सभामा राजतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जन्मसङ्ग्रहको एजेन्डा पेश गरे भने त्यही एजेन्डालाई राजावादी आवरणमा काम गरिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र उपाध्यक्ष रविन्द्र मिश्रले अहिले एजेन्डा बनाइरहेका छन्। यसरी नेपालमा रले दरबारिया कर्मचारी र कट्टरपन्थी मण्डली र सेना मार्फत राजतन्त्रको अन्त्य गर्यो र अब अवैधानिक रूपमा भएको घोषणा भएको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अनुमोदन गर्नका निमित्त तिनै राजावादी आवरणमा फेरि जन्मसङ्ग्रहको एजेन्डा अगाडि ल्याइएको छ। रका निर्देशक आरके यादवले अगाडि लेख्दछन्, अमेरिकी राजदूतको कुरा रका निर्देशक काओले इन्दिरा गान्धीसँग छलफल गर्दा उनले सकारात्मक सुनिश्चितता गर्ने नगर्ने विषयमा जिज्ञासा राख्दा काओको सुनिश्चितताको सङ्केतपछि इन्दिरा गान्धीले अनुमति दिइन्। सिक्किम सरकारले अप्रेल 14 1975 का दिन 57वटा निर्वाचन स्थलहरूमा विशेष जन्मसङ्ग्रह अप्रेल 14 1974 का दिन 57वटा निर्वाचन स्थलहरूमा विशेष जन्मसङ्ग्रह सञ्चालन गरेर प्रस्तावको पक्षमा 59,637 मत हुँदा विपक्षमा 1,496 मत खस्यो र यसरी बहुमत जन्मसङ्ग्रह गर्दाखेरिको बहुमतले सिक्किम भारतमा विलयको अनुमोदन गर्यो। यसरी धाँधलीपूर्ण निर्वाचन मार्फत भारतीयले आफै मत खसालेर सिक्किमलाई विलय गराए। यही एजेन्डा नेपालमा कहिले नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला जस्तो शशाङ्क कोइरालाले पनि हिन्दू राष्ट्र, राजतन्त्र र सङ्घीयताको जन्मसङ्ग्रहको एजेन्डा बोल्ने गर्दछन् र यही एजेन्डा माधव नेपालले बेला बेलामा बोल्ने गर्दछन् र यो एजेन्डा कमल थापा बोल्ने गर्दछन्, यो एजेन्डा रविन्द्र मिश्र बोल्ने गर्दछन्, यो एजेन्डा राजेन्द्र लिङ्गदेन बोल्ने गर्दछन्, यो एजेन्डा हिन्दू आवरणमा र राजावादी आवरणमा आएका आरएसएसका एजेन्टहरूले बोल्ने गर्दछन्। त्यति मात्र होइन, 2074 सालको बडा दशैंमा शुभकामना दिने क्रममा दरबारिया कर्मचारीले ड्राफ्ट गराउँदै जन्मसङ्ग्रहको पक्षमा पूर्व राजालाई पनि बोल्न लगाए। मैले अगाडि नै भनिसकेँ यो ड्राफ्ट तपाईँले कसबाट बोल्नुभयो। त्यसैले मैले भने म राजा र राजपरिवारका सदस्यहरूलाई म भन्दैछु, तपाईँसँग सिक्किमको इतिहासको डकुमेन्ट छैन भने अब यी सबै कुराहरू नारायण रेड्डी हत्याकाण्ड, नेपाली कम्युनिस्ट आन्दोलन र सिआइए भन्ने पुस्तकमा यो सबै कुराहरू छ। हुन त यो पुस्तक मैले तपाईँलाई पठाइदिएको थिएँ, प्राप्त गर्नुभएको छैन। गर्नुभएको छैन भने म सिक्किमदेखि लिएर नेपालको विधानसभाभित्रका सबै षड्यन्त्रका डकुमेन्टहरू म तपाईँलाई किनभने तपाईँको परिवार कोही छ भने म तपाईँलाई चाहिँ पुर्याइदिन चाहन्छु। यसरी नेपालमा जो गणतन्त्र ल्याइयो र जो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जो घोषणा गर्यो, यो अत्यन्त योजनाबद्ध रूपमा ल्याइएको थियो र नयाँ लेन्डुप दोर्जेको रूपमा 46 सालको आन्दोलन पूर्व भारतले माधव नेपाल मार्फत जो माओवादी उग्र वामपन्थीहरूले ल्याएको एजेन्डा अगाडि ल्याउन खोजेको थियो र पुष्पलालले अङ्गीकार गरेको लेन्डुप दोर्जेको भूमिका जानकारी पाएपछि मुक्ति मोर्चा मार्फत विद्रोह गरेर नेकपा माले 2035 झापाली विद्रोहीसँग मिलेर मदन भण्डारी सामेल भएका थिए। तर सूक्ष्म रूपमा निहालिरहेको र तत्कालीन मालेभित्र माधव कुमार नेपाललाई घुसाइसकेको थियो। 2046 साल फागुन 20 गते र 21 गते जनआन्दोलन बढिरहेको समयमा पाटनको च्यासलमा तत्कालीन मालेको केन्द्रीय समितिको बैठक बस्यो। महासचिव मदन भण्डारीले एजेन्डा पेश गरेपछि माधव नेपालले सुरुमै प्रस्ताव राखे। यो कुरा त्यो बैठकमा सामेल भएका राधाकृष्ण मैनालीले नलेखिएको इतिहास पुस्तकमा लेखेका छन्। त्यो आन्दोलनलाई उचाइमा पुर्याउन छिमेकी मित्र राष्ट्र भारतले यथेष्ट सहयोग गर्ने भनेको छ। के सहयोग?
मदन भण्डारीले माधव नेपाललाई सोधे, हतियार सहयोग? माधवले सगर्व भने, हतियार चलाउन तालिम लिनु पर्यो नि, हामीसँग अनुभवी कार्यकर्ता छन् र मदन भण्डारीले फेरि सोधे, हतियार चलाउने मानिस पनि आउँछन्। माधव नेपालले फरर उत्तर दिए, आन्दोलनलाई गणतन्त्रमा पुर्याउन सहयोग स्वीकार्नुपर्ने व्याख्या समेत माधव नेपालले सुनाए। मदन भण्डारीले भने, होइन विवेक। माधव नेपालको त्यति बेलाको भूमिगत नाम विवेक थियो। कमरेड, यो कस्तो प्रस्ताव हो? पार्टीको केन्द्रीय कमिटी बैठकमा विदेशी सेना भित्र्याउने प्रस्ताव ल्याउन मिल्छ? भारतीय सेना त के चिनिया लाल सेना आए पनि हामी स्वीकार्दैनौँ। तपाईँको यस्तो प्रस्ताव कम्युनिस्ट पार्टीप्रतिको ठुलो अपमान हो, राष्ट्रको स्वाभिमान लुट्ने चाल हो, त्यसैले यसलाई फिर्ता लिइहाल्नुहोस्। माधवको प्रस्ताव फिर्ता हुन त पाएन पाएन नै, भोलि नै फिर्ता लिन मदन भण्डारीले लगाए। त्यो मदन भण्डारीको हत्यापछि तिनी माधव नेपाल एमालेको 15 वर्ष महासचिव बने। इतिहासलाई तपाईँहरूले यसरी बुझ्नुहोस्। प्रधान सेनापति गडुल शमशेर जबरा रहेको अवस्थामा मदन भण्डारीको हत्या भयो र त्यसपछि राजा वीरेन्द्रले प्रधान सेनापति गडुल शमशेरलाई एक्सन लिनुभयो र मदन भण्डारीको हत्याभित्र पनि सेनाको काहीँ न काहीँ हात रहेको कुरा आशंका गर्नु अस्वाभाविक होइन। अन्तत उनी रका एजेन्ट बनिसकेका माधव कुमार नेपाल प्रभाकर शमशेर राणालाई केन्द्र मान्दै एमालेको महासचिव बने। यता पुष्पलालको समूह मदनलाई दरबारी आरोप लगाउँथ्यो, किनकि पुष्पलाल स्वयं भारतीय गुप्तचर संस्था रको एजेन्ट थिए। यता राष्ट्रिय जनआन्दोलन संयोजन समिति छुट्टै गठन गरेर रको एजेन्ट बाबुराम भट्टराईलाई मोहन विक्रम सिंहले प्रवक्ता बनाएका थिए। यद्यपि सिनियर नेता चित्रबहादुर केसी थिए, उनै बाबुराम भट्टराई र मिसनमा एकता केन्द्र हुँदै माओवादी हिंसामा सामेल गराइयो। जसरी कम्बोडियामा नरोत्तम सिमानुको दरबारमै आशीर्वादमा प्रधान सेनापति बनेको गद्दार लोन नोलले तत्कालीन सोभियत सङ्घ भ्रमणमा रहेको अवस्थामा राजा नरोत्तम सिमानुकलाई विस्थापन गरेर गणतन्त्र घोषणा गरे। यो जानकारी राजा सिमानुक मस्कोमै रहेको अवस्थामा थाहा पाएपछि सिमानुक चीनको निर्वाचनमा गए। मलाई चिनिया प्रधानमन्त्री चाउ एनलाईले भेटेर राष्ट्राध्यक्षको रूपमै मेरो सम्मान सुरक्षा व्यवस्था गरियो। मलाई एक हप्तापछि चिनिया राष्ट्रपति माओले भेट्ने जानकारी गराए। मेरो मनमा सशस्त्र क्रान्ति मार्फत सत्तामा आएका माओ जस्ता कम्युनिस्ट नेतृत्वबाट के सहयोग होला र भन्ने थियो। एक हप्तापछि माओसँग भेट भयो। कसिलो रूपमा हात मिलाउँदै मलाई जनताका प्रतिनिधि भन्ने साम्राज्यवादी दलालहरूसँग भन्दा तिमी जस्ता साम्राज्यवाद विरोधी राजकुमारसँग हात मिलाउँदा खुसी लाग्छ। यसरी म चिनियाहरूसँग समन्वय गरेर पुनः सङ्घर्ष गरेँ। नरोत्तम सिमानुकले सिआई विरुद्ध मेरो लडाइँ भन्ने पुस्तकमा यो कुरा उल्लेख गर्नुभएको छ। अब म सिक्किमबाट यो कम्बोडियातर्फ किन लागेँ भने कम्बोडियामा गणतन्त्र सेना ल्याएको थियो भने नेपालमा पनि गणतन्त्र सेना र दरबार वरिपरिको घेरा ल्याएको थियो। त्यसकारण मैले यो सिक्किमसँगै कम्बोडियाको घटनासँग नेपालको राजतन्त्रको इतिहासलाई जोड्न यहाँ पुगेको छु। अलिक फरक ढङ्गबाट गद्दार सेनापति रुक्माङ्गद कटवाल मार्फत बेबी किङको एजेन्डा, अमेरिकी एजेन्डा नयाँ लेन्डुप दोर्जे गिर्जा मार्फत अगाडि सारियो र वर्तमान राजा ज्ञानेन्द्र र युवराज पारस अलोकप्रिय रहेकाले बेबी किङ राख्न सकिने धारणा कोइरालाले सिआइएको योजनामा अगाडि सारे। यता कटवालले महेन्द्रवादी राजनीतिज्ञहरूलाई राजा ज्ञानेन्द्रलाई कन्भिन्स गर्न सेनाका जनरलहरूलाई पठाएर लबिङ गरेका थिए। यो योजनालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेर तत्पश्चात तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियाटी आफ्नो कार्यकाल सकेर फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रलाई तथा नाम गाली गर्दै गएको कुरा रेकर्डमा हामीले हेर्न सकिन्छ। बेबी किङ राखेर इन्डो सिआइए रणनीतिमा सैन्य केन्द्रित शासनको असफलतापछि संविधान सभा मार्फत गणतन्त्र घोषणा गर्नु पूर्व गद्दार डाक्टर बाबुराम भट्टराई मार्फत सांस्कृतिक राजा राख्न सकिने अभिव्यक्ति आयो। कान्तिपुर टेलिभिजनको स्वर्गीय इन्द्र लोहनीले चलाउने बहस कार्यक्रममा सार्वजनिक रूपमा सांस्कृतिक राजा राख्न सकिने भनाइ सार्वजनिक गरे। एकातर्फ र आफ्नो कर्मचारी डाक्टर बाबुराम भट्टराईलाई 12 बुँदे सम्झौता र लोकतान्त्रिक गणतन्त्रको नीतिकार भन्दै कान्तिपुर मिडिया ग्रुप लगायत जासुस मिडिया र पत्रकारहरू मार्फत प्रपगण्डा गरिरहेको थियो भने अर्कोतर्फ उनीहरूलाई सांस्कृतिक राजा बोल्न लगाएको थियो। यी दुवै राष्ट्रघाती एजेन्डालाई अस्वीकार गर्दै तमाम आफ्ना कमी कमजोरीका बावजुद राष्ट्रको पक्षमा राजगद्दी नै त्याग्न राजा ज्ञानेन्द्र तयार भए। राजा ज्ञानेन्द्रले लिएको यो देशभक्तिपूर्ण अडानलाई इतिहासले अवश्य पनि मूल्याङ्कन गर्नेछ। यसरी नेपालमा जो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको एजेन्डा जो संविधान सभा मार्फत ल्याइयो, यो अनुमोदन भएको छैन। अहिले पनि राजतन्त्रको एजेन्डा पेन्डिङमा छ। त्यसैले यो अहिले माओवादी हिंसा र जनयुद्धको जुन बहस के भन्छ एमाले सचिव योगेश भट्टराई बोलिसकेपछि आएको छ, यो लेन्डुप दोर्जेले जस्तै माओवादीका साथीहरूले यो जिम्मा लिएको कुरा हो, त्यो कुरा स्वीकार्नुहोस्। अब तपाईँहरूको जनयुद्धको हिंसा भन्ने कुरामा 2054 सालमा तपाईँहरूले हारजङमा एमालेका 8 जना कलाकारलाई जिउँदै आगो लगाएर तपाईँले मार्नुभएको छ। जिउँदै आगो लगाएर मार्ने तपाईँहरूको यो कस्तो जनयुद्ध हो? प्रश्न चाहिँ खडा छ कि छैन? तपाईँहरूले हुन त अहिले उहाँ मोहन वैद्यसँगै हुनुहुन्छ, परी थापा, परी थापाको श्रीमतीले बर्माले खोलेर यातना दिनुभएको थियो। त कस्तो तपाईँहरूको जनयुद्ध हो? घर घरबाट थुतेर हत्या गर्नुभयो त कस्तो त्यो तपाईँहरूको जनयुद्ध हो? इतिहासले तपाईँहरू जति चिल्लाए पनि इतिहासमा तपाईँहरूका कुकृतिहरू रेकर्डमा छन्। किनभने यो युग तपाईँहरूले नक्कली भूमिगत रको हेडक्वार्टरमा बसेर भूमिगत नाटक मञ्चन गरे जस्तो अहिले जस्तो एउटा मोहन विक्रम भन्ने छ, इन्डियन र अमेरिकनहरूले पालेको मान्छे, ऊ अहिले पनि अर्धभूमिगत भनिरहेछ होइन, अर्धभूमिगत भनिरहेछ। माओवादी रोल्पाका मगर खोज्न गएदेखि बागलुङतिरका दुई चारजना मगरहरू अहिले पनि बेकुम मोहन विक्रमले क्रान्ति गर्नुहुन्छ भनेर हिँड्ने छँदैछन् होइन। त्यस्ता चाहिँ के भन्दा रहिरहन्छन् होइन इतिहासमा। गाउँका प्रधान पञ्चका पनि दुई चारजना मान्छेहरू अहिले पनि पछाडि चाहिँ हिँड्ने हुन्छन्। यो अवस्था त छँदैछ। जस्तो दरबारका सचिवहरू कति खतरनाक छन् यस विषयमा राजाको मन्त्री परिषदमा रहेर काम गर्नुभएका पूर्व वामपन्थी नेता राधाकृष्ण मैनालीले लेख्नुहुन्छ, दरबारका मुख्य सचिव भएर पनि पशुपति भक्त महर्जन उग्र जातिवादी हुन्। बैठकमा सहभागी हुन दरबार पुग्न साथ पशुपति भक्त महर्जनसँग भुइँतलामा जम्का भेट भयो। मन्त्रीज्यू, तपाईँ मेरो निर्देशनको खिलाफमा जाने किन, के भएर? त्यस्तो मैले बुझ पचाएर सोधेँ। यो राधाकृष्ण मैनालीले नलेखिएको इतिहास पृष्ठ 228 मा लेख्नुभएको छ। मैले बुझ पचाएर सोधेँ, होइन, कान्ति विद्यालयमा देशभक्त राजभक्त एकजना शिक्षक थिए, उनलाई नियुक्त गर्नु भनेको थिए, तपाईँले त तनहुँको बाहुनलाई बनाउने निर्देशन दिनुभएको छ। उनी कतिसम्म उग्र जातिवादी थिए? यो कुरा राजाले भनौँ हालकाल हुँदै होइन भइगयो भने। बेलुका घरमा आएको समयमा महर्जनको फोन आयो, हजुर यो कुरा राजामा जाहेर नगरिदिनु होला। दरबारका कर्मचारी कसरी खेल्दा रहेछन् यस घटनाबाट म प्रश्न भएँ। तिनै पशुपति भक्त महर्जनले प्रधानमन्त्री बन्न तारानाथ राणाभाट स्वीकार हुनुभएको थियो र राणाभाटलाई प्रधानमन्त्री बनाएर राजाले दलसँग निकास खोज्दै हुनुहुन्थ्यो र राजाले माग्दै नमागेको सभामुखको राजीनामा तिनी पशुपति भक्त महर्जनले मागे र सभामुखको राजीनामा दिएर म प्रधानमन्त्री बन्दिनँ भनेपछि राणाभाटलाई प्रधानमन्त्री बनेर दलसँग सहमति गर्ने एउटा नेतृत्व राणाभाटलाई प्रधानमन्त्रीको कार्यभार दिएर जुन राजा अगाडि बढ्न खोजेको थियो त्यो कुरा भाँड्ने पनि यिनी पशुपति भक्त महर्जन थिए। र यसरी दरबारका कर्मचारीहरू भारतीय खुफिया एजेन्सीको मोडालिटीमा कसरी खेलेका छन्, दरबारका कर्मचारी कसरी खेल्दा रहेछन्, यसबाट म प्रश्न भएँ। राधाकृष्ण मैनाली लेख्नुहुन्छ, महर्जनको प्रसङ्ग बाबुराम भट्टराईले प्रचण्डले कारवाही गर्दा बचाउन दौडधुप गर्ने काम पनि उनीहरूले गरेका थिए। अब फेरि हामी प्रसङ्ग नेपालको लोनलोनको भूमिकामा रहेको सेना र कटवालकै प्रकरणमा आउँ। किन म यो सिक्किम र मैले कम्बोडियाको तुलना किन गरिरहेको छु? नेपालको राजतन्त्र विस्थापन एउटा मोडल सिक्किमको हो भने सेनाले हात लिने मोडल सिआइए मोडालिटीमा कम्बोडियाको मोडलमा भइरहेको छ। सेनाले लोनलोनको भूमिका निभाएको छ भने पार्टीहरूले लेन्डुपको भूमिका निभाएको अवस्था हो नेपालको सन्दर्भमा। सरकार रहिरहोस् तर प्रधान सेनापतिले हटाउन पर्छ भन्ने लाइनमा माओवादी पुगेको छ। यो प्रचण्डले कटवालले कारवाही गर्दाको सन्दर्भमा भन्ने जानकारी उहाँले अर्थात् वामदेव गौतमले दिनुभयो। प्रचण्ड लचिलो सहमतिको यो युवराज सङ्ग्रौलाले निसङ्कोच अभिव्यक्ति पृष्ठ 610 मा लेखेका छन्। प्रचण्ड लचिलो सहमतिको पक्षमा थिए तर बाबुराम भट्टराई प्रधान सेनापति हटाउने पक्षमा थिए। केही मानिसले विश्लेषण के गरे भने बाबुरामले प्रचण्डलाई विवादमा ल्याउन त्यसो गरे बाबुरामले रका निर्देशनमा प्रचण्डको चीन भ्रमण र नेपाल चीनबीच हुने सम्झौता रोक्न उक्साएका थिए। यता जस्तो प्रचण्ड लचिलो हुँदा पनि अब जस्तो रले नै उक्साएको थियो यो कटवाललाई कारवाही गर्नुपर्छ भनेर, उता फेरि उसलाई कटवाललाई बचाउन पनि र नै खेलेको थियो। जसरी दरबारमा पशुपति भक्त महर्जन मार्फत खेलेको थियो, जसरी दरबारमा तपाईँको के भन्दाखेरि जसरी सेनामा कटवाल मार्फत खेलेको थियो, प्याजङ मार्फत खेलेको थियो अथवा प्रज्वल शमशेर जबरा मार्फत खेलेको थियो, त्यसै गरी माओवादीमा बाबुराम मार्फत खेलेको थियो। यता एकदम कटवाल विरोधी बनेर बाबुराम र बादलहरू निस्के र प्रचण्ड जो लचिलो पक्षमा थियो, किनभने त्यो कन्फ्रन्टेसन गराएर प्रचण्डलाई त्यहाँबाट आउट गर्नु थियो। मदन भण्डारीको हत्या मार्फत एमाले नियन्त्रणमा लिएको रले नेपाली सेना मार्फत राजा नेपाली सेना मार्फत लाई हात लिएर जसरी दरबार हत्याकाण्ड, राजतन्त्र विस्थापनपछि राजा ज्ञानेन्द्रलाई अनुकूल नठानेपछि सेनाकै सहयोगमा गणतन्त्रमा ल्याइ पुर्यायो। त्यसै गरी प्रचण्डकै कारण प्रचण्ड मार्फत नेपालमा चीनले आफ्नो उपस्थिति जनाएपछि प्रचण्डलाई सत्ताबाट पहिलो निर्वाचित सत्ताबाट बाहिर आउन यसरी कटवाल प्रकरण अपनाइयो। काजी लेन्डुप दोर्जेको सिक्किम नेसनल कङ्ग्रेस जस्तै भूमिकामा राणा विरोधी सङ्घर्षका नेता टङ्कप्रसाद आचार्यलाई घेराबन्दी गर्दै बीपी कोइरालालाई अगाडि ल्याइयो।
नेपाली राष्ट्रिय काङ्ग्रेसका कार्यालय सचिव पुष्पलालले मनमोहन अधिकारी केशरजङ रायमाझीलाई घेराबन्दी गर्दा नेपाल विघटन गर्न प्रजातान्त्रिक र कम्युनिस्ट आवरणमा नेहरू हुँदै इन्दिरा गान्धी र भारतीय खुफिया एजेन्सी रले योजनाबद्ध रूपमा प्रयोगमा ल्याएको हुँदाहुँदै पनि जीवनको उत्तरार्धमा लेन्डुप बन्न अस्वीकार गरेका बीपी कोइरालाको इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। काजी लेन्डुपकै भूमिकामा रहेका पुष्पलालले पनि को पनि नेपाली इतिहासमा हामीले के भन्दा समीक्षा गर्न चाहिँ जरुरी छ। यसरी नेपालमा अहिले जुन रूपमा राजावादी, राष्ट्रवाद र हिन्दू आवरणमा एकथरी अनुचरहरू क्रियाशील छन्, जसले हिन्दू राष्ट्र, राजतन्त्र र जन्मसङ्ग्रहको एजेन्डा उनीहरूले बोकिरहेका छन्, त्यो हिन्दू आवरणमा बोकिएको छ र त्यसलाई बेला बेलामा निकै चर्चामा ल्याइन्छ। त्यसैले म नेपालमा बसिरहनुभएका महाराज धिराललाई म यो विषयमा समीक्षा गर्न के भन्दा आग्रह गर्दछु। अहिले मैले धेरै राजा र राष्ट्रवाद र हिन्दू आवरणका कतिपय राजतन्त्रका शुभचिन्तकहरूलाई पनि मैले भेट्ने गरेको छु। उहाँहरूले के भन्ने गर्नुभएको छ भने अब राजा ज्ञानेन्द्र धेरै बुढो भइसक्नुभयो, उमेरले पनि उहाँलाई अब साथ दिँदैन, त्यसैले यो विषयमा राजतन्त्रको पक्षमा आन्दोलन गरेर राजतन्त्र पुनर्स्थापित गर्नुपर्छ भनेर यो एउटा गुलियो तपाईँको के भन्दा चक्लेट जस्तो मिठाईभित्र उनीहरूले विष घोलिदिएका छन्। प्रश्न राजतन्त्रको एजेन्डा राजा ज्ञानेन्द्रसँगको उमेरको प्रश्न होइन, नेपाल एकीकरणको लिगेसीसँगको प्रश्न हो, होइन। त्यहाँ राजा ज्ञानेन्द्र हुनुहुन्छ या युवराज पारस हुनुहुन्छ या हृदयेन्द्र हुनुहुन्छ या अरू कोही छ, त्यो मुख्य प्रश्न होइन। प्रश्न एजेन्डाको हो र यो एजेन्डामा यहाँ राजतन्त्र र हिन्दू राष्ट्रको नाममा एउटा प्रायोजित आन्दोलन तयार गर्ने र त्यसलाई सके जन्मसङ्ग्रहमा लैजाने र 62-63 को तपाईँको हिन्दू राष्ट्र सङ्घीयता र जन्मसङ्ग्रह भन्ने उसलाई जन्मसँग जस्तो अहिले तराईमा इन्डियन नागरिकता बाँडिएको छ र आरएसएसलाई तराईमा घुसाइएको छ र सम्पूर्ण यहाँका हिन्दू सङ्घ सङ्गठनभित्र आरएसएसका अनुचरहरू घुसेका छन् र उनीहरूले हिन्दू गणतन्त्रको एजेन्डा अगाडि ल्याएका छन् र त्यसमा क्रिस्चियनहरू पनि जस्तो सामेल छन्। काङ्ग्रेसभित्रै आर्जु राणा र शङ्कर भण्डारी, जो शङ्कर भण्डारीको पास्टर लोकराज भण्डारीसँग उनको घनिष्ठ सम्बन्ध छ र उनले सबै सूचना पास्टर लोकराज भण्डारी मार्फत क्रिस्चियनहरूलाई पुर्याउने गर्दछन्। यता विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमा जो डाक्टर रामचन्द्र अधिकारीले गठन गर्नुभएको छ त्यो समितिमा म पनि थिएँ। मैले त किन छोडिदिएँ भने त्यहाँ ज्योत्सना साउद, जो एनपी साउदकी श्रीमती पूर्व परराष्ट्र मन्त्री, त्यसको उपाध्यक्ष छन् र एनपी साउदका एकजना भाइ पास्टर छन् र त्यो ज्योत्सना साउद र एनपी साउद हुँदै त्यो पास्टर मार्फत सबै के भन्दा भ्याटिकन सिटीमा त्यहाँका सबै सूचनाहरू पुग्छन्। त्यसकारण मैले त्यो राष्ट्रिय समिति चाहिँ त्याग गरेर हामीले के भन्दा हाम्रो छुट्टै विचार समूह चाहिँ अगाडि बढाएका हौँ र हामीले मण्डलीहरू विरुद्ध पनि हामीले यो विचार समूह किन अगाडि बढाएका छौँ भने राजाका एजेन्ट र राजाका सचिवहरू विरुद्ध पनि हामीले के यो विचार समूह किन अगाडि बढाएका छन् भने नेपालमा गणतन्त्र ल्याउने सेना र राजा वरिपरिको घेराले मैले अघि नै भने गिरिजा प्रचण्ड र तपाईँको के भन्दाखेरि अथवा माधव नेपालहरू त एउटा देखाइएका पात्रहरू हुन् र त्यहीँ जोडिएका पात्रहरू हुन् र उनीहरू अहिले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई राजतन्त्र र हिन्दू राष्ट्रको ब्यानरमा जन्मसङ्ग्रह मार्फत सिक्किममा जस्तै अनुमोदन गर्न चाहन्छन् र त्यो मोडालिटी रुक्माङ्गद कटुवालले नै पहिलो संविधान सभामा पेश गरेका छन्। त्यो एजेन्डा राप्रपा नेपालले पनि बोकेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोकेको छ। त्यसकारण हाम्रो लडाइँ एजेन्डाको लडाइँ हो, हाम्रो लडाइँ व्यक्तिसँगको लडाइँ होइन, को कुन आवरणमा आएको छ भन्ने कुराको लडाइँ होइन। यो कुरालाई राजा या राजपरिवारका सदस्यहरूले बुझिदिनु होला र तपाईँहरूले इतिहासको सूक्ष्म रूपमा अध्ययन गर्नुहोला र इतिहासका ती डकुमेन्टहरू मैले अघि नै भनिसकेँ, तपाईँहरूलाई आवश्यक छ भने म उपलब्ध गराउन तयार छु, तर तपाईँले विश्वास म तपाईँका एजेन्ट सचिवहरूप्रति म विश्वास गर्न सक्दिनँ र तपाईँका वरिपरिका राजा र राष्ट्रवादको आवरणमा हिँडेका अनुचरहरूमाथि पनि मैले के भन्दा चाहिँ विश्वास गर्ने आधार चाहिँ छैन। यसरी यी विभिन्न षड्यन्त्रहरू अहिले भइरहेका छन्। त्यसैले इतिहास 150 वर्षको हुँदैन। अहिले राजा ज्ञानेन्द्र बुढो हुनुभयो, अब यो समयमा यो आन्दोलन चर्काउनु पर्छ। अब मैले अघि नै भनिसकेँ, राजा ज्ञानेन्द्रले सबैभन्दा ठुलो भुल गर्नुभएको छ दुर्गा प्रसाईको कार्यक्रममा जाने। हुन त त्यो मिटर ब्याजीदेखि लिएर विभिन्न जनताका एजेन्डा उठाएका थिए, त्यो कुराले तपाईँ प्रभावमा पर्नुभएको होला। दुर्गा प्रसाईको राष्ट्रिय स्वयंसेवक सङ्घसँग भएका मिटिङका चारवटा मिटिङका तस्बिरहरू मसँग छन्, आवश्यक पर्छ भने म तपाईँलाई त्यो पठाइदिनु पनि तयार छु। तपाईँ सचेत रहनुहोला, एउटा यो। अर्को, तपाईँ सबैभन्दा सचेत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रहनुहोला, जहाँ प्रकाश चन्द्र लोहनी जस्ता अमेरिकन एजेन्ट र अब देवयानी राणालाई दिपेन्द्रको प्रेमी बनाएर नाटक मञ्चन गरिएका पशुपति शमशेर राणा जस्ता छन्, होइन? अब तपाईँको राजेन्द्र लिङ्गदेन जस्ताले कति बुझेका छन् त्यो म भन्न सक्दिनँ। उनी एउटा लिम्बूका छोरा हुन्, धर्मको कुरो उठाएछन्, म उनको विषयमा टिप्पणी गर्दैन। तर रविन्द्र मिश्र एउटा बुझेको पश्चिमा अनुचर हुन्, त्यसकारण उनले जन्मसङ्ग्रहको एजेन्डा उठाएका छन्। अर्कोतर्फ म राजा या राजपरिवारका मान्छेहरूलाई मैले नामै लिएँ, सौरभ भन्ने एकजना दिनेश सत्याल, जसका पुर्खाहरू राणासँग जोडिएका छन्। र हुन त अब तपाईँको पनि अब के भन्दा आमा पनि राणा, तपाईँ पनि राणासँगै विवाह गर्नु, अब राणा परिवारमै जोडिनु भएको छ। सबभन्दा खतरा तपाईँका राणा वरिपरिका तपाईँका मावली भान्जा भान्जी को को छन् त्यो सबभन्दा खतरा छ तपाईँलाई। म नेपाल एक जस्तो हामीले स्वीकारेको नेपाल एकीकरणको लिगेसीको कारण हो। हामीले भैरवनाथ, चन्दननाथ, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको एकीकरण लिगेसीको राजतन्त्रको कुरा गरेको, हामीले व्यक्तिको कुरा होइन। त्यसकारण तपाईँले समीक्षा गर्नुहोस्, बाबुले हजार असहमति भए पनि छोराछोरीको अहित चाहँदैन। तपाईँका हजुरबुबा त्रिभुवनले राजा महेन्द्रले तपाईँको अहिले रहेकी आमा रत्नराज्यसँग विवाह गर्दाखेरि असहमति जनाउनु भयो र त्यो विवाहमा नै त्रिभुवन अनुपस्थित हुनुभयो। र राजा महेन्द्रको सबैभन्दा गल्ती रत्नराज्यलाई विवाह गर्नु र म महाराजलाई भन्छु तपाईँका तीन भाइलाई राणा परिवारमा विवाह गर्नु सबैभन्दा भुल थियो। त्यो राजा महेन्द्रको सबैभन्दा ठुलो गल्ती थियो। एउटा गणतन्त्रको बीजारोपण त्यही हो। जस्तो रुक्माङ्गद कटुवाललाई अब उनको नागरिकताको उमेर पुगेको रहेछ, त्यो त अब उसले सार्वजनिक नै गर्नुभएको छ सचिव शमशेर जबराले। कर्णलबाट रिटायर हुन लागेको बेलामा तपाईँका आमाले उमेर सच्याएर उहाँलाई चाहिँ के भन्दा सेनापति हुने अवस्थासम्म पुर्याइदिनु भयो भने विष त तपाईँहरूबाटै रोपिएको रहेछ नि त, होइन? तपाईँहरूबाटै रोपिएको रहेछ। जस्तो पशुपति भक्त महर्जन त तपाईँको आमासँग सबैभन्दा निकट हुनुहुन्छ, होइन? हिजो तपाईँको उसले भड्काउने त तपाईँको पशुपति भक्त महर्जन नै हो, हाम्रो तपाईँको तारानाथ राणाबाटले भड्काउने। अब डाक्टर फणिराज पाठकजी हुनुहुन्छ, उहाँले त जन्मसङ्ग्रहको एजेन्डा तपाईँको 74 साल जेठ 74 सालको दसैँमा तपाईँको शुभकामनामा यस सिक्किम मोडलको जन्मसङ्ग्रहको एजेन्डा उहाँले चाहिँ छिराउनु भएको छ भने तपाईँ कस्तो घेरामा हुनुहुन्छ? त्यसैले बरु छोडिदिनुहोस्, गणतन्त्र नै क्रियाशील हुन दिनुहोस्। अब तर तपाईँ त्यो राणाको घेराबाट र त्यो अनुचरको घेराबाट राजा हुने प्रयत्न चाहिँ नगर्नु होला, किनभने तपाईँलाई पनि दाजुलाई जस्तै बनाउने छन्, तपाईँलाई पनि बुवालाई जस्तै बनाउने छन्, होइन? तपाईँको बुबाको हत्या हो कि षड्यन्त्र एकचोटि आमालाई सोध्नु होला, किनभने त्यति बेलाका एडिसी शेरबहादुर मल्ल थिए। शेरबहादुर मल्लका छोरा शान्तकुमार मल्ल तपाईँका साथी जस्तै पनि हुन्, एकचोटि सोध्नु होला। म महाराज धीराज सरकारलाई प्रयोग नहुनु होला, होइन? किनभने अब हामी जस्ताले तपाईँहरूलाई भेट्न पनि गाह्रो होला, किनभने तपाईँ अमेरिकी सेनाकै घेरामा हुनुहुन्छ, त्यसकारण तपाईँलाई हामीले भेट्न जरुरी पनि छैन। तपाईँ अहिले जो नेपालको सुरक्षा घेरामा हुनुहुन्छ, यो अहिलेको त अमेरिकी गोर्खा रेजिमेन्ट हो, राजा वीरेन्द्रको जिम्मा नलिएको, त्यही रेजिमेन्टभित्र तपाईँ हुनुहुन्छ। त्यसले तपाईँलाई भेट्नु नभेट्नुको, हामी जस्तोले तपाईँलाई भेट्नु नभेट्नुको औचित्य छैन। त्यसैले मैले यो इतिहास आज तपाईँलाई यो भिडियो मार्फत किन सार्वजनिक गरेँ भने मैले धेरै राजावादी, राष्ट्रवादी र हिन्दूवादी भन्नेहरूलाई यहाँ कहिलेकाहीँ मलाई सायद मेरो भ्यू बुझ्नु पनि होला, उहाँहरू आउनुहुन्छ र मैले कतिपय इमान्दार मान्छेहरूसँग भेटेको छु, उहाँहरूमा पनि भ्रम छ, होइन? अब यहाँ कतिपय इमान्दार तपाईँको देशभक्त राजावादी राष्ट्रवादी जो राष्ट्रको बारेमा चिन्तित हुनुहुन्छ, राजतन्त्रको नेपाल एकीकरणको लिगेसीको बारेमा चिन्तित हुनुहुन्छ, उहाँहरूले अहिले उमेरको कुरा उठाउनुभयो होइन। मैले उहाँहरूको भावना बुझेँ। अब अहिले के यो जसले गणतन्त्र ल्यायो, गणतन्त्र सेना र तपाईँको वरिपरिको घेरा ल्याएको, बिचरा यो नन्दप्रसादको लास जलाउन नसक्ने बिचरा पुष्पकमल दाहालले गणतन्त्र ल्याए भनिरहेका छन्, उनका कार्यकर्ताले हामीले गणतन्त्र ल्याएको, हामीले बोल्न दिएको भनिरहेका छन्। अब त्यस्ता तपाईँको जुन झोलेहरूलाई त के भन्नु छ होइन, त्यस्तालाई त केही पनि भन्नु छैन। गणतन्त्र त तपाईँसँगै साथीको रूपमा राजा महेन्द्रले ओखलढुङ्गाबाट ल्याएका, तपाईँको रुक्मङ्गत कटवाल, प्यारजङ थापा, तपाईँको गौरव शमशेर राणाहरू, तपाईँको चाहिँ के भन्दा प्रज्वल शमशेर राणाहरूले ल्याएको गणतन्त्र हो होइन। गणतन्त्र तपाईँका मुख्य सचिव पशुपति भक्त महर्जन, अब तपाईँका अब पहिला त राम्रो थियो, अब पछि त उनको अहिले बिच्किया छैन कमल थापाहरूले ल्याएको गणतन्त्र। बिचरा एउटा हाम्रो डाक्टर विष्णु दाहाल प्रक्रिया अनुसार भट्ट हुनुभएको थियो 7 दिन, त त्यो पनि धान्न नसक्ने पुष्पकमल दाहालले कहाँबाट गणतन्त्र ल्याउने, त्यो गिरिजाले कहाँबाट गणतन्त्र ल्याउने? बिचरा यी त धागो बाँधेका, एउटा धागो बाँधेका बेकुफहरू हुन्। उही सिक्किममा लेन्डुप दोर्जेले मैले गणतन्त्र ल्याएँ राजा फाले भने जस्तो होइन। त्यसकारण राजा या राजपरिवारका जस्तो अहिले हिमानीमाथि धेरै प्रहार गरिरहेका छन् इन्डियन, ए बाबा यी त बझाङका एउटा राजखलककी सन्तान हुन् नि, यहीँ पद्मकन्या क्याम्पसमा पढेकी हुन्। अब कोही छोरीहरू दिने क्रममा एउटी छोरी चाहिँ इन्डिया दिए, त्यहाँ हाम्रै बित्नुभयो अहिले किशोरबहादुरजीको भान्जी हो, बझाङ्गी राजाहरू हुन्। पश्चिममा नेपाल एकीकरणमा सहयोग गरेको सल्यान र बझाङको राजखलक हो। सल्यानमा अब पृथ्वीनारायण शाहको छोरी विलास कुमारी नै दिएको थियो होइन। बझाङमा अब चन्द्र शमशेरले छोरी नै दिएका हुन् बझाङ्गे राजा जयपृथ्वी बहादुर सिंहकै खलकहरू हुन्। अब यहाँ इन्डियन भन्दा किन राणाकै छोरी नभएर सबभन्दा धेरै लखेट्या हो, यो अरू कुरा केही पनि होइन। अनि हिमानी शाहलाई अहिले जसले इन्डियन भन्छ त्यो राणा केन्द्रको मान्छे हो, राणै छोरी नभए भएर लखेट्या, उनी यही बझाङ्गी राजै खलक हो होइन। त्यसैले म महाराज धिराललाई के भन्न चाहन्छु भने तपाईँको बुबाले गरेको सबभन्दा ठुलो गल्ती जो तपाईँकै अहिले जीवित हुनुहुन्छ रत्नराज्य लक्ष्मी राणा, जो राजा त्रिभुवनले अस्वीकार गर्नुभएको थियो विवाह, यो चाहिँ विवाह गरे म जस्तो हिमालय शमशेरलाई राजा बनाउँछु भनेर त्यहाँसम्मको थ्रेट उहाँले राजा महेन्द्रका 99.9% कामहरू देशको हितमा हुँदा पनि जुन रूपमा उहाँहरूले राणा परिवारमा दोस्रो बिहे गर्नुभयो र आफ्नो छोराहरूलाई राणामा विवाह गराइदिनु भयो, त्यो ऐतिहासिक भुल थियो र नेपालमा गणतन्त्रको एउटा पारिवारिक जग त्यो पनि हो। त्यसकारण तपाईँ त सबै राणाको घेरामा हुनुहुन्छ, बडा महारानी पनि राणा, उता आमा पनि अब तपाईँ जानुहोस् राणा, माउली पनि राणा। त्यसैले तपाईँले नेपाल एकीकरणको लिगेसीलाई ख्याल गरेर र त्यो राणा वरिपरिका अब तपाईँका सचिवहरू पनि त्यही राणा वरिपरिका छन् र यसबाट तपाईँ सचेत रहनुहोला। तपाईँ यिनीहरूको घेराबाटमा फस्नुभयो भने फेरि तपाईँका जस्तो युवराज पारसदेखि युवराज हेरुदेन्द्रदेखि हिमानीदेखि लिएर तपाईँको परिवार पनि असुरक्षित हुन्छ, किनभने यो त्यस्तो सिआइए र रले निर्माण गरेको एउटा गिरोह हो। त्यसैले राजा त्रिभुवनले मोहन शमशेरलाई दिएको जवाफ यो पुस्तकमा जस्ताको तस्तै छ, त्यति बेलाको द हिन्दूमा छापिएको नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआइए। मोहन शमशेरले लेखेको चिठीमा त्रिभुवनले जवाफ दिनुभएको छ। यहाँ त्रिभुवनलाई भारतमा विलय गराउन खोज्ने भने यो राणा केन्द्रकाले फालेको एजेन्डा हो, यो पुस्तकमा सबै एजेन्डा छ होइन। यो पुस्तकमा त्रिभुवनले भारतसँग कसरी चाहिँ आफ्ना अडानहरू चाहिँ राख्नुभएको थियो सबै कुराहरू छ। त्रिभुवनले मोहन शमशेरलाई जवाफ दिनुभएको थियो, मेरो जङ्गबहादुर राणाको नीतिसँग नै असहमति हो, तपाईँसँग मेरो कुनै लेनादेना छैन होइन। त्यसैले राजा चाहिँ प्रयोग चाहिँ नहुनु होला, तपाईँ चाहिँ प्रयोग चाहिँ नहुनु होला। र एकातर्फ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको एजेन्डा संविधान सभाबाट पास गरिएको छ र अर्कोतर्फ हिन्दू राष्ट्र, सङ्घीयता र राजतन्त्रको जन्मसङ्ग्रहको एजेन्डा सिक्किममा जस्तै राजावादी र राष्ट्रवादी आवरणमा बोकाइएको छ। तपाईँका वरिपरि भएको राप्रपा पनि त्यही हो, कमल थापाजीको एजेन्डा पनि त्यही हो र सेनाको एजेन्डा पनि त्यही हो। तपाईँले त्यो संविधान सभामा कटवालले पेस गरेको एजेन्डा तपाईँले हेर्नुहोस्, तपाईँका वरिपरिका गिरोहहरूले बोकेको एजेन्डा पनि त्यही हो। तपाईँ सचेत रहनुहोला। इतिहास 150 वर्षको हुँदैन। अब राजतन्त्र पुनर्स्थापना या के भन्ने कुरा भूराजनीतिक कुरामा गएको छ, यो आन्दोलनको कुरासँग जोडिएको कुरा होइन। यसको तय भनेको भूराजनीतिले गर्नेछ। त्यसले सकेसम्म तपाईँले सीमानुक मोडलमै जाँदाखेरि राम्रो हुन्छ, सीमानुक मोडलमै जाँदाखेरि राम्रो हुन्छ। यो ओली देउवाको यो समीकरण पनि धेरै थामिनेवाला छैन। त्यसैले हो अहिले त सीमानुक मोडलको अवस्था पनि छैन, किन भन्दाखेरि मैदानमा त त्यसको निमित्त उनीहरूले अमेरिकनहरूले देउवा ओली समीकरण बनाइसकेका छन्, अहिलेको अवस्था त त्यो पनि छैन। त्यसैले यो स्थितिमा तपाईँलाई जहाँ फसाउन खोजिएको छ त्यो कुरादेखि तपाईँ एकदमै सचेत रहनुहोला र तपाईँ आफ्ना वरिपरिकाबाटै सचेत रहनुहोला। वास्तविक गणतन्त्र नेपालमा माओवादी काङ्ग्रेस या एमाले ल्याएको होइन, सेना र तपाईँको वरिपरिको घेराले ल्याएको र यो घेराले तपाईँलाई अशरफ घानी या लेन्डुप दोर्जे बनाउन खोजिरहेको छ र 64को संविधान सभाका अवैधानिक एजेन्डाहरूलाई जनमत सङ्ग्रह मार्फत अनुमोदन गराउन खोजेको छ। यो कुरालाई बुझेर तपाईँले आफ्नो कदम चाहिँ अगाडि चाड्नुहोला। यो भिडियो मार्फत म नेपाल एकीकरणको लिगेसी बोकेका सेनाभित्र पनि कोही देशभक्तहरू छन् भने सेनाभित्रका देशभक्तहरूलाई, दरबारको वरिपरि भएका देशभक्तहरूलाई, एमाले भित्र भएका देशभक्तहरूलाई, काङ्ग्रेसभित्र भएका देशभक्तहरूलाई, माओवादीभित्र भएका देशभक्तहरूलाई र सच्चा हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूलाई र नेपाल राष्ट्रलाई माया गर्ने पङ्क्तिहरूलाई छदमवेशीहरूदेखि सचेत रहन म आह्वान गर्दछु।